नमस्कार, खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको छ। आइतबार हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तार एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको सबै निकायहरूलाई नागरिकको गुनासोलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको हो। उहाँले आफूहरूलाई महत्त्वको नलाग्ने गुनासोहरू नागरिकको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुने भन्दै त्यसलाई ख्याल गर्न आग्रह गर्नुभयो। सार्वजनिक निकायप्रतिको नागरिकका सुझावहरू अमृत समान हुने उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले उत्पादन र निर्यात वृद्धि तथा आयात प्रतिस्थापन गरेर मात्रै देशको अर्थतन्त्र बलियो हुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कृषि मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले कृषि नेपालका लागि मेरुदण्ड भएको उल्लेख गर्दै कृषि क्षेत्रमा सबैभन्दा ठूलो समस्या भनेको सिँचाइको रहेको बताउनुभयो। उहाँले अहिले पनि देशको खेतीयोग्य जमिनको आधा पनि सिँचाइ हुन नसकेको स्पष्ट पार्नुभयो। कोशी सरकार विरुद्ध परेको मुद्दाको सुनुवाई सर्वोच्च अदालतको पूर्ण इजलासमा हुने भएको छ। सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले कोशी सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाउने आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौड्यालले जानकारी दिनुभयो। यसअघि शुक्रबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र सुषमालता माथेमाको संयुक्त इजलासमा रिटको सुनुवाई तोकिएकोमा हेर्न नमिल्ने भएसँगै सुनुवाई सरेको थियो। आइतबार रिटमाथि सुनुवाई गर्दै संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने आदेश दिएको हो। सरकारले संविधान दिवस 3 दिन मनाउने भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले यो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। उहाँका अनुसार बैठकले असोज 2 र 3 गते 3 दिनसम्म विभिन्न समारोहका साथ संविधान दिवस मनाउने कार्यक्रम तय गरेको छ। असोज 2 गते स्मारिका प्रकाशन, संवाद, परिसंवाद, अन्तर्क्रिया कार्यक्रमहरू हुने र 3 गते सैनिक मञ्च टुडीखेलमा विशेष समारोह गर्ने कार्यक्रम तय भएका छन्। राष्ट्रिय सभाको बैठक सोमबार आज बस्दैछ। दिउँसो 1:01 का लागि तय भएको बैठकका लागि एकमात्र सम्भावित कार्यसूची तय भएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमका अनुसार विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैबीच बजेट अधिवेशनपछि स्थगित भएको बागमती प्रदेशसभाको बैठक पनि आज बस्दैछ। बागमती प्रदेशसभा सचिव कृष्णहरि खड्काले सूचना जारी गर्दै बैठक आज दिउँसो 1:30 बजेका लागि बोलाइएको जानकारी गराउनुभयो। बजेट अधिवेशनपछि गत असार 21 गते बैठक स्थगित भएको थियो। डेङ्गु संक्रमणबाट स्याङ्जामा एकजनाको ज्यान गएको छ। डेङ्गी संक्रमणबाट वालिङ नगरपालिका 13 का 44 वर्षीय पुरुषको उपचारका क्रममा गण्डकी मेडिकल कलेज तथा शिक्षण अस्पताल पोखरामा ज्यान गएको वालिङका स्वास्थ्य प्रमुख कमल प्रसाद पाण्डेले जानकारी गराउनुभयो। गएको हप्ता वालिङको 11औं प्राथमिक अस्पतालमा गरिएको परीक्षणमा 4 जनामा डेङ्गी संक्रमण भएको थियो। यसैबीच डेङ्गी संक्रमित वालिङकी 11 महिनाकी बालबालिकाको पाल्पामा उपचारका क्रममा ज्यान गएको छ। वालिङ 11 गहतेकी बालिकाको उपचारका क्रममा ज्यान गएको पाल्पा जिल्ला अस्पतालले जनाएको छ। यो सँगै स्याङ्जामा डेङ्गीका कारण ज्यान जानेको संख्या 2 पुगेको छ। उता डेङ्गी संक्रमणबाटै दार्चुलामा पनि एक किशोरीको ज्यान गएको छ। डेङ्गु संक्रमणबाट महाकाली नगरपालिका 9 दत्तुकी 14 वर्षीय जेलिना चैसिरको ज्यान गएको हो। दार्चुलामा यो वर्ष अहिलेसम्म 194 जनामा डेङ्गी संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दार्चुलाका खोप अधिकृत वीरेन्द्र भट्टले जानकारी दिनुभयो।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले लैङ्गिक उत्तरदायित्व, बजेट कार्यान्वयन सम्बन्धी अनुगमन मूल्याङ्कन गर्न समेत निर्देशन दिएको समितिका सभापति प्रकाश पन्थीले बताउनुभयो। लैङ्गिक समानताका विषयमा कार्यक्रम तर्जुमा गर्न र अनुगमन मूल्याङ्कनका लागि महिला मन्त्रालयलाई महिला आयोग लगायत सरोकारवाला निकायबीच समन्वय गर्न पनि निर्देशन दिइएको उहाँले बताउनुभयो। काठमाडौँका मेयर बालेन शाहले शनिबार साँझ उनकी श्रीमती सबिना काफ्ले सवार सरकारी नम्बर प्लेटको गाडीलाई ट्राफिक प्रहरीले चेक जाँच गरेको घटनाबारे प्रष्टीकरण दिएका छन्। आइतबार साँझ मेयर बालेनको सचिवालयले एक विज्ञप्ति जारी गर्दै सार्वजनिक बिदाको दिन चलाउने पर्मिट लिएको भए पनि शनिबार साँझ ट्राफिकले रोक्दा उक्त पर्मिट गाडीमा नभएको स्वीकारेको छ। बालेन पत्नी काफ्ले सुत्केरी भएको र एनआइसियुमा रहेको बच्चालाई स्तनपान गराउन अस्पताल गएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, के हो कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको बालेनको सचिवालयले दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, सार्वजनिक यातायात सुव्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुन सक्नुपर्छ। प्रहरीबाट सबै सधैँ सुरक्षित हुन्छन् भन्ने विश्वास जगाउनुपर्छ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ, गुटखा लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने, सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दप्काई गर्ने व्यवहार भयो। कानुनको उल्लङ्घन भए चिट काटेर आवश्यक कारबाही गर्ने वैधानिक बाटो छाडेर सबिना काफ्लेलाई अस्वाभाविक प्रश्न गरियो। आपतकालीन अवस्थाको बारेमा जवाफ दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठूलो अपराध गरेका व्यक्तिलाई केरकार गरिएको शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुनु जरुरी छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले कृषि मन्त्रालयको संस्थागत संरचना, कार्य सम्पादन र जिम्मेवारीको विषयमा आगामी बैठकमा बोलाएर ब्रिफिङ लिने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको बैठकले कृषि मन्त्रालयका साथै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई समेत बोलाई लिखित तथा मौखिक रूपमा ब्रिफिङ लिने निर्णय गरेको समितिकी सभापति आरजु राणा देउबाले जानकारी दिनुभयो। खाद्य स्वच्छता तथा गुण नियन्त्रण सम्बन्धी विधेयकमा छलफलका लागि उपसमिति बनाउने, विगतमा समितिको कार्यक्षेत्र रहेको ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयलाई प्रतिनिधि सभा नियमावली 2079बाट सो समितिबाट झिक्दा कृषि क्षेत्रको समग्र सुधार कार्यमा कठिनाई हुने भएकोले ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयलाई सोही समितिको क्षेत्राधिकारभित्र राख्न सभामुखसँग आग्रह गर्ने निर्णय पनि बैठकले गरेको छ। उच्च अदालत पाटनले सिमरिक एयर लिमिटेडलाई कारवाही गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न नगराउन आदेश दिएको छ। प्राधिकरणले कारबाहीको निर्णय गरेपछि सिमरिक एयरका तर्फबाट दायर भएको रिट निवेदनमाथि न्यायाधीश रमेश ढकालको एकल इजलासले प्राधिकरण र प्राधिकरणका महानिर्देशकले गरेको निर्णय र पत्राचार प्रथम दृष्टिमै गैर कानुनी, अवैध र दुराशयपूर्ण देखिएको ठहर गर्दै भदौ 11 गते यस्तो आदेश दिएको थियो। साथै इजलासले विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न कारण देखाउ आदेश समेत जारी गरेको छ। दक्षिणी चीनको गुआङसी झुआङ स्वायत्त क्षेत्रमा 66,000 हेक्टरभन्दा बढी खेतीयोग्य जमिनमा पानी उपलब्ध गराउने सिँचाइ निर्माण परियोजना सम्पन्न भएको छ। शनिबार डेटेङ गोग्रे वाटर कन्जर्भेन्सी परियोजना सम्पन्न भएको हो। परियोजना सन् 2014मा सुरु भएको थियो। यो परियोजना गुइपिङ सहरको पर्ल नदी बेसिनमा अवस्थित छ। परियोजना बाढी नियन्त्रण, ढुवानी सुविधा, बिजुली उत्पादन र सिँचाइ प्रदान गर्न देशको एक महत्त्वपूर्ण साबित हुने बताइएको छ। 8 अर्ब युआन, करिब 1 अर्ब 1 करोड अमेरिकी डलरको कुल लगानीमा सिँचाइ परियोजना सम्पन्न भएको हो।
र एसिया कपमा आज नेपालले भारतको सामना गर्दैछ। आज हुने खेलमा नेपाल भारतलाई हराउँदै एसिया कपको सुपर फोरमा पुग्ने लक्ष्यमा रहनेछ। नेपालले भारतसँग पहिलो पटक खेल्न लागेको हो। पहिलो भेटमा नै भारतलाई स्तब्ध पार्ने लक्ष्य नेपालले राखेको छ। एसिया कपको समूह ए को अन्तिम खेलमा नेपालले आज भारतसँग खेल्ने गरेको हो। दुई देशबीचको खेल आज दिउँसो 3:15 बजे श्रीलङ्काको क्यान्डीमा हुनेछ। समूह एबाट पाकिस्तानले सुपर फोरमा स्थान पक्का गरिसकेको छ। पाकिस्तान दुई खेलमा एकमा जित र एकमा अङ्क बाँड्दै 3 अङ्कका साथ सुपर फोरमा स्थान बनाएको छ। सुपर फोरमा स्थान बनाउने पाकिस्तान पहिलो टोली समेत बनेको छ। हवस् त, खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजका लागि यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा पनि दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।